यो हो गोर्खा जिल्ला अजिङ्क्रोट गाउँपालिकामा अवस्थित नागेपोखरी। धार्मिक र पर्यटकीय हिसाबले विशेष महत्त्व बोकेको यो ठाउँमा नागपञ्चमीको दिनमा विशेष मेला लाग्ने गर्दछ। गोर्खा, लमजुङ, तनहुँ, चितवन लगायतका जिल्लाबाट आन्तरिक पर्यटकहरू अहिले आउने क्रम बढ्दो छ। आज तपाईँहरूलाई पनि हामी सँगै यो ठाउँ लिएर जानेछौँ अनि यो मेरो नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत पनि छ। यो हो सिरन डाँडा। यहाँसम्म हामी गाडीमा आयौँ अनि यहाँ ब्रेकफास्ट लिएर हामी यहाँबाट लाग्छौँ उकालो। केही बेरको हिँडाइपछि नै यस्तो रमाइलो ठाउँहरू देखिन सुरु भइसकेको थियो। यी डाँडाहरूमा देखिने बादलहरूले हामीलाई केही डर पैदा गरे पनि हामी लाग्दै थियौँ आफ्नो यात्रामा आफ्नै पाराले।
यहाँ आएपछि त हामीले अब प्रदीपलाई भेट्यौँ है फेरि है बाटोमा। अनि यहाँबाट फेरि हाम्रो तिनजनाको यात्रा नागेपोखरी होइन त।
र हामी आइपुग्यौँ दोबाटो। यो ठाउँलाई दोबाटो भनिन्छ। जुन यो माथि डाँडामा बादल लागेको ठाउँ छ, नागेपोखरी चाहिँ त्यही माथि नै पर्छ खास।
अहिले हामी आइपुग्यो बागखोर। यो पोइन्ट भनेको चाहिँ यहाँबाट माथि लागेपछि हामी पुग्छौँ नागेपोखरी, यो साइडमा लाग्यो भने हामी पुग्छौँ निम्चे पोखरी र दुध पोखरी जाने ट्रेल पनि यही हो। पवन डाँडा आइपुग्यो हामी। यहाँ चाहिँ अहिले धारा बनाएको छ राम्रो। अनि यहाँ माथि बस्ने पेटी पनि बनाएको छ। बाटोमा अर्को प्रतीक्षालय पनि देखियो यहाँ। यस्तो त धेरै ठाउँमा बनेको रहेछ अहिले।
घना जङ्गलभित्रको हाम्रो यात्रा जारी थियो। मौसम नखुल्ला भन्ने एउटा पिर त छँदै थियो, पानी परिहाल्यो भने के गर्ने भन्ने अर्को दुविधा मनमा पैदा हुँदै थियो।
हामी आइपुग्यौँ खोया ओडार। यो चाहिँ यो बाटोमा जाँदाखेरि यसो बस्ने, थके मार्ने, खाजा खाने, भारी सारी बिसाउने ओडार हो खास। यस्तो भएछ यो। यहाँ भारी राखेर हामी पनि एकछिन यहाँ अब आराम गर्दैछौँ। प्रदीप त्यो तल जङ्गलमा टुसा टिप्न गयो के अरे? छ टुसा? टुसा भेट्यो त? ठिक छ ल।
खोया ओडारमा केही समय विश्राम गरेपछि हामी लाग्यौँ अगाडि। हामी अलरेडी धेरै ढिला भइसकेका थियौँ। राति बस्ने गरेर हामीले सामानको बन्दोबस्त गरेका थिएनौँ, त्यही भएर हामीलाई जति सक्दो चाँडो नागेपोखरी पुगेर फर्कनु पर्ने थियो। त्यसैले हामीले समयलाई पनि हेर्दै थियौँ र हाम्रो पाइलाहरू पनि त्यही अनुसार अगाडि बढ्दै थिए। ज्यानसँग नसकिने रहेछ। पुग्नुभन्दा पहिले नै हामीले खाजा खाने निधो गऱ्यौँ, किनभने हामी सबै थाकिसकेका थियौँ। केही बेरमै हामी नागेपोखरीको छेउछाउ पुगिसकेका थियौँ। यहाँबाट देखिने दृश्यहरूले जो कोहीलाई मोहित त बनाउँछ नै, तर अफसोच आज मौसम त्यति राम्रो खुलेको थिएन। डाँडाहरू सबै बादलले ढाकिएका थिए, तैपनि हाम्रो खुसीको सीमा ती बादलहरूले कहाँ रोक्न सक्थे र।
ल हामी फाइनल्ली धर्मशालामा चाहिँ आइपुग्यो है। यो चाहिँ अहिले यहाँ आउने मान्छेहरूलाई यसो बस्नलाई राम्रो एउटा धर्मशाला बनाइदिएको रहेछ। धर्मशाला भयो, टोयलेटको व्यवस्था पनि यहाँ रहेछ। धर्मशाला यही एउटा है हो।
दुइटा छ।
यसलाई यसो हेरौँ पनि। यहाँ यसो आवासा फुक्ने, पकाउने, खाने, भित्र पनि यो चाहिँ एउटा व्यवस्था गरेको छ है पालिकाले। सामानहरू राखेर टक्क। यहाँ चाहिँ यो पनि खोलिसकेको छन्।
शिव पौडेल कस्तो यहीँ हो खाने ठाउँ चाहिँ।
अर्को कुरा यता रहेछ।
अर्को पनि छ।
धर्मशालामा अलिकति यो फोहोर गरिदिन्छ मान्छेहरूले, यो चाहिँ अलिकति नगर्दै हुने हो।
र अन्तत हामी पुग्यौँ नागेपोखरी। मौसम त्यति नखुलेको भए पनि पोखरी वरिपरिको ठाउँ सबै खुलेको थियो। पोखरीको पश्चिम भाग हेरेपछि हामी लाग्यौँ पूर्वी भागतर्फ। पूर्वी भागबाट पनि मौसम पुरै खुलेको थियो। माथि डाँडामा लागेको बादल बाहेक अरू ठाउँमा त्यस्तो केही पनि थिएन। मौसम पुरै सफा थियो।
पोखरी बाहेक यो ठाउँको विशेषता भनेकै यी बादलभित्र लुक्दै गरेका पहाडहरू, ती पहाडभन्दा पछाडि ठिङ्ग उभिएका हिमालहरू हुन्। हिमालहरू आज तपाईँहरूलाई हामीले देखाउन सकेनौँ, पहाडहरू तपाईँ सामु छँदैछन्।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
बिस्तारै हिमालहरू देख्दैछ। धेरै ढिला भइसकेकाले हामी पोखरीबाट झऱ्यौँ। तल गोठमा हामीले केही सामानहरू राखेका थियौँ, त्यहाँ गएर हामीले यो सामानहरू लियौँ र त्यहाँबाट हामी लाग्यौँ ओह्रालो।
अब हामी चाहिँ नागेपोखरीको यात्रा सकाएर ब्याक टु the home. तर समस्या के भयो भने हाम्रो सबैको मोबाइल चाहिँ छैन,
गोइङ टु अफ होइन, गोइङ टु अफ हो क्या।
अब चार्ज छैन। अब हामीले फर्किँदाखेरिको यहाँ बाटोमा केही खिच्न सक्ने अवस्था भएन। अब यो नै अन्तिम होला जस्तो छ।
यो चाहिँ हाम्रो लास्ट होइन।
अब रात पनि परिसक्यो, अब हामीलाई बाटोमा पो समस्या होला छ, यत्रो जङ्गल अब कसरी हिँड्ने।
लाइट चाहिँ अलि रेडी पोजिसनमा राख्नु भएको छ।
फाइनली हामी ठुलोबाको गोठ आइपुग्यो।
ए
यो चाहिँ हाम्रो ठुलोबाको गोठ, टक्क अब यहाँ बसिन्छ,
के को बत्ती बाल्नु भएको ठुलाले? सोलर हो
पकाइन्छ, खाइन्छ, रमाइन्छ। अब हजुर सोलर हो, खै कस्तो छ
प्रदीप, सोलरको बत्ती चार्ज गर्न नि मिल्ने हो कि हेर्नु त।
यहाँ चाहिँ ठुलोबाको कुकुर गरेर छ। अगर है हाम्रो मस्त चिया,
म चिया देखाइदिन्छु ल।
चिया।
रात पनि धेरै परिसकेको र हामी सबैको मोबाइलमा चार्ज पनि सकिन लागेको हुनाले हामी एकैचोटि गोठमा आएर बस्यौँ। ठुलोबा गोठ बिचमा भएको भएर हामीलाई धेरै सजिलो भयो। ठुलोबाले खानाहरू पनि सबै रेडी बनाएर राख्नुभएको रहेछ। र हामीले आयौँ, ठुलोबासँग गफसफ गऱ्यौँ, खानासाना खाएर हामी गोठमा नै सुत्यौँ त्यो दिन। बिहान उठेर एकछिन फेरि ठुलोबासँग गफगाफ गरियो। उहाँले यो जङ्गलमा बसेर यत्रो समय बिताउनु भएको उहाँको सङ्घर्षको कुराहरू रातभरि पनि सुनियो र फेरि बिहान उठेर पनि एकछिन गफगाफ गरेर त्यहाँबाट हामी झऱ्यौँ घरतिर। घरमा पनि पूजा भएको कारणले फेरि हामीलाई धेरै बस्ने सुविधा थिएन, समय कम भएको कारणले हामी बिहान उठेर चियासिया खाएर झऱ्यौँ त्यहाँबाट घरतिर।
ल गयो हामी, ल ल अब गइयो है त घर।
मलाई देखायो त। Finally we are going to home.
मौसम एकदम खुलिया छ आज, मजाले घाम लाग्छ। ल अब घरै पुगिन्छ हामी एकैचोटि, हाम्रो मोबाइलमा चार्ज पनि सिद्धिसक्यो।
छोड्न चाहिँ मन छैन।
ल।
फाइनली हामी घर आइपुग्यौँ। घरमा पूजा भएको कारणले सबैजना जम्मा भएर काम गर्दै हुनुहुन्थ्यो। अनि यो पूजाको भ्लग चाहिँ म अर्को भिडियोमा लिएर आउँछु। अनि अहिले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। त्यो बेलासम्मको लागि सबैजनालाई धन्यवाद। नमस्ते सबैजनालाई।